भनेपछि तपाईँले 13 वर्षदेखि लिएर 16 वर्षसम्म परमेश्वरलाई खोजी गर्नुभयो, येशू प्रभुलाई खोजी गर्नुभयो, यो व्यक्ति कहाँ रहेछ। तपाईँ गुम्बाहरूमा पनि जानुभएको भएन उहाँलाई खोज्न?
होइन, गुम्बा पनि गएको त बौद्धमा, बौद्ध गुम्बा त हो नि होइन, किनकि तामाङहरू त प्रायः गुम्बामा जान्छ नि, त्यहाँ पनि छैन। पशुपतिमा झन् छँदै छैन, पशुपतिमा झन् भिखारी बाहेक त्यो के अरे यत्रो यत्रो खरानी धसेर भिख मागेर हिँड्ने बाहेक मान्छे कोही पनि देख्दैन। त्यसो त छैन होला है जस्तो लाग्थ्यो फेरि मेरो मनमा। किन भन्दाखेरि येशू ख्रीष्टले त दिन्छु पो भनेको छ त्यहाँ त, पाप क्षमा गर्छु भनेको छ, अशान्तिलाई शान्ति दिन्छु भन्नुभएको छ त्यो दिदीहरूले। यहाँ छैन यहाँ भनेर त्यो बेलाको समयमा चर्च भनेको जहाँ पाएँ त्यहाँ भेट्दैन थियो। सायद त्यो बेला मैले चर्च चाहिँ खोजे भए त फ्ल्याटै त्यो बेला सायद त्यो 13 वर्षमै म क्रिस्चियन भइसक्थ्यो होला। अनि मैले मनमा त्यो दुईजना दिदीहरूको प्रचारको कारणले गर्दा मैले प्रभुलाई खोज्दै हिँडेँ। हो,
त्यो दिदीहरूले त शनिबार तपाईँलाई लान्छौँ, हामी भेटाइदिन्छौँ भनेको थियो नि त।
त्यो त 15 वर्षको उमेरको कुरा।
अनि जे भए पनि त्यो नआउँदाखेरि, नलाँदाखेरि जुन आशा तपाईँलाई उनीहरूले छोडेर गएका थिए नि, कस्तो लागेछ त्यति बेला?
मनमा कस्तो अशान्ति भएको, म त्यो बेला त रोएको भन्दैछु। जुन बेलामा त्यो दिदीलाई मैले कर गरेको, दिदी मलाई लानुहोस् ल, म भेट्छु अहिले नै, अहिले भेट्छु अनि म फेरि फर्केर आउँछु भन्दाखेरि शनिबार आउनुहोस् भाइ, शनिबार हामी भेटाइदिउँला। अनि मलाई अहिले आएर लाग्छ त्यो दिदीहरू फटा रहेछ क्या, यसो भनेको चाहिँ कस्तो रहेछ त भनेर म खोज्दै हिँडेँ। खोज्दै हिँड्ने बेलामा मैले काहीँ पनि भेटाएन। अनि येशू ख्रीष्ट चाहिँ मैले के सोधेँ भने त्यो पशुपतितिरको हाम्रो त्यो बेलाको समयमा लामाको त्यो गुम्बाहरूमा बस्ने लामाहरू जस्तो, पशुपतिको त्यो बाबाहरू जस्तो तपस्या बसेर यति यति लामो दारी पालेर होइन, छुट्टै प्रकारको ड्रेस लगाएर बस्नेहरू जस्तो, त्यो मागेर हिँड्ने, त्यो मागेर हिँड्ने जोगीहरू जस्तो होला भनेर, भिक्षु जस्तो होला भनेर सोध्थेँ मैले।
भिक्षु जस्तो लाग्यो तपाईँलाई?
अनि मैले चाहिँ यता पनि खोज्थेँ उता पनि खोज्थेँ, अनि काहीँ पनि पाएन होइन। अनि मैले चाहिँ येशू ख्रीष्टलाई, म आफै अचम्म लाग्छ, प्रभुलाई एकदम धन्यवाद होस्, मैले चाहिँ येशू ख्रीष्टलाई खोज्दै खोज्दै यता खोज्दै उता खोज्दै हिँडेँ, तर मैले पाएन येशू ख्रीष्टलाई। अनि म लगभग 15 वर्षको उमेर भएपछि लगभग 2054 या 55 सालमा कपनमा यही कार्पेटकै काम, गलैँचीकै काम गरेर बसिरहेको थियो। रातिको समय, लगभग साँझको समय हो, जाडो महिना छ त्यो बेला। 50-60 जनाभन्दा बढ्ता मान्छेहरू गिटार पनि बोकेका छ, मादल पनि बोकेका छ, झ्याली पनि बोकेका छ होइन। ठुलो चौरमा भेला भएर मजाले यस्तो तालले भजनहरू गाइरहेको मैले सुनेँ त्यो। अनि सुन्दा सुन्दा तिनीहरूले त्यो भजन गाएको सुन्दा सुन्दा मेरो आँखाबाट चाहिँ आँसु बग्यो, आँसु बग्यो। उहाँहरूले त्यो गाएको सुन्दाखेरि रातको समय छ, साँझको समय, अँध्यारो भइसकेको थियो, तर उहाँहरू चाहिँ एक मनको भएर पुरा अहिलेको भाषामा भन्नुपर्दा प्रशंसा गरेर आएको। त्यो बेला त किन यो गीत गाइरह होला भन्ने भन्थ्यो, तर अहिलेको हामीले प्रभुलाई चिन्दा चाहिँ त्यो प्रशंसा गरेर आएको रहेछ। 50-60 जना भन्नुपर्दा दाइ दिदी भाइ बहिनीहरू सबैजना। अनि त्यो सिद्धिएपछि मैले एकजना दिदीलाई सोधेँ, अनि यो के गरेको दिदी भनेर भन्यो। अनि कस्तो मजाले गीतहरू गाइरहनु भयो तपाईँहरू भनेर भन्यो। अनि त्यो दिदीले मलाई भन्नुभयो, बाबु हामी चाहिँ क्रिस्चियनहरू हौँ, अनि मैले भन्यो, अनि क्रिस्चियन भनेको चाहिँ के दिदी भनेको, हामी चाहिँ येशू ख्रीष्टलाई मान्ने मानिसहरू भनेर भन्यो। अनि मैले किनकि 2-3 वर्ष 3 वर्ष अगाडि त येशू ख्रीष्टलाई खोज्दै हिँडेको, ए यिनीहरूले चाहिँ भेटाइदिन्छ क्या हो भनेर मेरो मनमा आयो। अनि त्यो क्रिस्चियन भइस आजदेखि पक भनेर भित्र गएको मात्रै देखाएको थियो। म यसरी निहुरेर यसरी बसिरहेको थिएँ, यसरी निहुरेर बसिरहेको थियो। अनि भेनाजु चाहिँ यहाँ हुनुहुन्थ्यो होइन, यो साइडमा भेनाजु हुनुहुन्थ्यो। बुवाले त्यो भित्र गएर यत्रो बन्चरो ल्याएर पछाडिबाट यसरी प्रहार गर्नु लगाएर, यसरी प्रहार गर्नु यति मात्रै, यति मेरो टाउको चाहिँ यहाँ होइन, टाउको चाहिँ यहाँ, बन्चरो चाहिँ यतिमा यतिमा मात्रै विचार चाहिँ भेनाजुले झ्याप्प समात्यो, मलाई बुवाले मार्दिने भनेर गरिरहेको थियो। तर प्रभुलाई धन्यवाद होस्, त्यो बेलाको समयमा भेनाजुको हातबाट चाहिँ त्यो बन्चरो खोसियो। अनि मलाई लाग्छ अहिलेको समयसम्ममा आजको यो समयमा सेवाकाईमा जुन प्रभुको काम गरिरहेको छु, सायद किन भन्दाखेरि बुवाको हातमा मेरो मृत्यु लेखेको छैन रहेछ भन्ने कुरा अहिले आएर थाहा पाउँछ। ले उठाउनु भएको छ फोन। निमा घिसिङ 2060 सालमा नेपाल बाइबल आश्रममा म पढ्न जानुभन्दा अगाडि प्रिन्सिपल निमा घिसिङलाई भेट्ने पायौँ। फोन उहाँले उठाउनु भयो अनि उहाँसँग कुरा भयो। अनि म बलबहादुर मोक्तान भनेर भने, किन भाइ म तपाईँहरूको बाइबल स्कुलमा पढ्न चाहन्छु, मेरो लागि सिट छ होला सर भनेको। छ। अनि मैले के भने भने मलाई त पढ्न आउँदैन त सर, के गर्ने होला? अनि उहाँले एक दुईवटा शब्दहरू भन्नुभयो। म रामबहादुर भनेर भन्यो भने तपाईँले लेख्नु सक्छ? सक्दैन सर, कदेखि ज्ञानसम्म त पढ्न आउँदैन मलाई भनेर भने मैले, होइन, लेख्नु पनि सक्दैन। अनि कसरी चाहिँ पढ्ने त भाइ भनेर। तर मलाई प्रभुमा भरोसा छ, विश्वास छ, मैले जुन प्रभुमा आँट गरेको छु र प्रभुले नै मलाई त्यो पुरा गर्नुहुन्छ भनेर मैले भने त्यो विषयमा। त्यो पछि चाहिँ अनि 2060 साल फागुन 1 गते म त्यहाँ पढ्नलाई गएँ। भोलि बिहान साथीहरूलाई सोध्यो। अनि मैले साथीहरूलाई भनेँ, ओइ के अरे बाइबलमा हबक्कुकको पुस्तक छ भनेर भनेको। हाँसी उठाएर बाइबल स्कुल पढ्न आउने विद्यार्थीलाई हबक्कुकको पुस्तक छ भनेर सोध्छ भने किन भन भनेर भने साथीहरूले मलाई। अनि मैले भने मलाई आज सपनामा एकजना सेतो वस्त्र लगाएर आएको मान्छेले हबक्कुक 2 अध्याय पढ भनेर भन्नुभयो भनेर भने। हो र भने ल। त्यहाँ के ल्याएको छ, म आफ्नो पहरमा उभिरहने छु, दर्शन देख्नेले स्पष्ट रूपमा देखोस्, धर्मी चाहिँ विश्वास धरे नै जिउने छ भन्ने वचनमा त्यहाँ छ। लु बलबहादुर, तिमीलाई त अब प्रभुले दर्शन दिनुभयो, अब तिमीले सक्छ। म झन् फुरुङ्गै भएँ। त्यो जब दर्शन देख्न थालेपछि फुरुङ्गै भएँ म। फुरुङ्गै भइसकेपछि त्यो बेलाको समयमा मलाई पढ्न आउँदैन थियो। अनि भोलिपल्ट पर्सिपल्ट हुँदै गएपछि त्यहाँ हप्ताको दुईचोटि तिनचोटि चाहिँ त्यो ऊ भइरहन्थ्यो, के अरे जाँच एक्जाम भइरहन्थ्यो। अनि त्यहाँबाट त पढ्नु पनि सक्ने भयो, एक्जाम देख्नु पनि सक्ने भयो। पहिला पहिला चाहिँ 100मा 10 पनि 5 पनि आउँदैन थियो, मलाई त्यहाँबाट चाहिँ 60-70 आउनु थाल्यो। पढ्न पनि सक्यो, लेख्न पनि अलिअलि सक्यो, होइन। साथीहरू सब दङ पऱ्यो अनि टिचरहरू पनि सब दङ पऱ्यो।
जयमसिह दर्शकवृन्द, तपाईँलाई फेरि पनि चर्च टिभीमा स्वागत छ। आज फेरि पनि तपाईँहरूको माझ हामीले एउटा विशेष व्यक्तिलाई लिएर, एउटा विशेष गवाही लिएर तपाईँहरूको माझ उपस्थित भएका छौँ। हाम्रो गवाहीलाई तपाईँले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला, किनकि गवाहीले तपाईँलाई आशिष दिनेछ, आशिष तुल्याउनेछ र यो गवाहीलाई तपाईँले अरू साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। हाम्रो माझ हुनुहुन्छ तपाईँहरूलाई गवाही दिनको लागि आज कृपा दर्शन चर्चका पास्टर बलबहादुर मोक्तानज्यू। हामी उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद अनि जयमसिह।
हजुरलाई अचेल कस्तो छ, कसरी त आफ्नो दिन बितिरहेको छ, अचेल तपाईँको मनमा कस्तो कुराकानी खेलिरहेको छ? किनकि अहिले धेरै अवस्थाहरू भइरहेको छ। एमसिसीको कुराकानी भयो, त्यसपछि विभिन्न इसाई पत्रकारहरूको कुराकानी भयो, त्यसपछि युक्रेन रसियाको कुराकानीहरू भइरहेको छ, विभिन्न अशान्ति, विभिन्न जन्जाल गोलमालको कुराहरू भइरहेको छ। यी सबै बावजुद तपाईँले अहिले के गर्दै हुनुहुन्छ र कसरी आफूलाई सम्हाल्दै हुनुहुन्छ?
अब अहिले म विशेष त सेवाकाईमै आबद्धमा छु। अब सेवाकाई बाहेक मेरो अब अरू चाहिँ केही पनि छैन। म सेवाकाईमै आबद्ध छु र प्रभुकै काम गरेर हिँड्छु भनेर अगाडि बढाएको हो। र असान अब हुन पनि हो, अहिले विश्वमा विभिन्न प्रकारका कुराहरू चलिरहेका छन् हैन। अब एमसिसी, त्यही माथि नभए अब युक्रेन र रसियाको युद्ध, यसले चाहिँ वास्तवमै भन्ने हो भने चाहिँ त्यस्तो मेरो मनमा चाहिँ अशान्ति पारेको छैन।
हजुर, तपाईँले अब अशान्ति त पारेको छैन भन्नुभयो, तर तपाईँलाई कस्तो खालको भावना आइपुग्छ, यो भइदिए पनि हुन्थ्यो नभइदिए पनि हुन्थ्यो भन्ने हुन्छ नि, जस्तो एमसिसी आइदिए पनि हुन्थ्यो जस्तो हुन्छ, फेरि युक्रेन र रसियाको युद्ध चाहिँ नभइदिए जस्तो पनि हुन्थ्यो नि त, कस्तो खालको भावनाहरू तपाईँलाई जागेर आउँछ?
अब यो युक्रेन र रसियाको जुन युद्धको विषयमा त यो बाइबलमै भएका कुरा हो, यो हुनु आवश्यकता नै छ। तर एउटा ठुलो राष्ट्रले एउटा सानो राष्ट्रलाई हात्तीले कमिलालाई जिस्काएको जस्तो कुरा हो। तर वास्तवमा म के भन्न चाहन्छु भने युक्रेन र रसियाको बिचमा चाहिँ होला रसियाको अगाडि युक्रेन सानो राष्ट्र, सानो झिना होला, तर झिनाले पनि ठुल्ठुला कामहरू गर्न सक्छन्। हाम्रो गाउँघरमा एउटा ठुल्ठुलो यत्रो यत्रो रुखहरू पनि सानो सानो किराले पनि ढालेको हामी देख्छौँ होला। युक्रेन उसको नजिक चाहिँ सानो देख्ला, तर वास्तवमा विजय चाहिँ युक्रेनकै हो।
हजुर, तपाईँले जे होस् विजय युक्रेन भनेर बताइरहनु भएको छ। ल ठिक छ, अब हामी आजको विषयवस्तुमा जाउँ। तपाईँको गवाई तपाईँले बताउनु पर्नेछ, किनकि तपाईँको गवाईको कारणले गर्दा धेरैजनाले प्रभुलाई विश्वास गरेका छन्, तपाईँको चर्चमा आएका छन्, होइन?
हजुर हजुर हजुर।
त्यो हामीले देखेका छौँ। तपाईँको यो सेवाकाईमा आउनुभन्दा अगाडि, तपाईँले येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि तपाईँको पारिवारिक जीवन, तपाईँ कहाँ जन्मिनु भएको थियो, तपाईँको गाउँले जीवन, तपाईँको बाल्यकाल कसरी बित्यो, कस्तो कस्तो सोच विचारहरूले तपाईँको बाल्यकाललाई घेरेको थियो, त्यसबारे हामीलाई अलिक बताउनु न।
मेरो घर चाहिँ अहिले बसोबास भएको मेरो आमा हैन, बुवा हुनुहुन्न। मेरा परिवारहरू चाहिँ अहिले रौतहट जिल्ला गुजरात नगरपालिका वडा नम्बर 2 मा बसोबास गरिरहेका छन् मेरा परिवारहरू। र अनि मेरो जन्मको कुरा गर्नुहुन्छ भने मेरो जन्म बारा जिल्ला कलैयामा भएको हो हैन। अनि मेरो बुवाको पुर्खाली गाउँ चाहिँ सिन्धुली, रानीबास, रानी खोला, चिलाउने भन्ने ठाउँमा हैन। अनि जति पनि हाम्रा आमाबाउको छोराछोरीहरू 10जना छोराछोरीहरूमा त सबैजना चाहिँ कुनै रौतहटमा जन्मे, कुनै धनुषामा, कुनै बारामा। त्यस्तो गर्दाखेरि मेरो बुवाको चाहिँ विवाह रौतहट जिल्लामै भयो। त्यस कारणले गर्दा अनि हाम्रो बसोबास त्यहीँ भयो। अनि सबै गर्दाखेरि बाल्यकाल गाउँमै बित्यो। अनि अरू कुरा भनेको के अरे त्यो पछिको जीवन चाहिँ सहरी जीवनमा जियो।
हजुर, तपाईँले सहरे जीवनको कुराकानी गर्नुभयो होइन, जस्तो प्रायः जस्तो मान्छे सहरमा पस्छन्, बाइबलमा के भनेको छ भने आज यो सहरमा जाउँला त्यो सहरमा जाउँला नभन, तर पहिला यस्तो भन कि परमेश्वरको इच्छा भयो भने म त्यो जाउँला, यो गरौँला त्यो गरौँला भन भनिएको छ।
हजुर हजुर
अनि हामीले हेऱ्यौँ भने बाइबलमा पनि कतिजना मानिसहरू चाहिँ पैसा कमाउनको लागि, धनी बन्नको लागि बाहिर गएको हामी देख्छौँ। तपाईँले हेर्नुभयो भने योसेफका दाजुभाइहरूले पनि खाना नपाउँदाखेरि मिश्रमा गएको हामी देख्छौँ।
हजुर।
अनि त्यसपछि रुथले पनि जब उहाँको चाहिँ धेरै प्रशस्तता थियो, उहाँले चाहिँ इजरायलीहरूलाई छोडेर उहाँ चाहिँ मोआब देशमा जानुभएको घटनाहरू हामीले पाएका छौँ। कतिजना मानिसहरू चाहिँ विदेशिने कुराहरू हामीले देखिरहेका छौँ। तपाईँको के सपना थियो यो सहरमा आउनुको लागि?
ए त्योभन्दा पहिला चाहिँ मेरो परिवारमा बुवा आमाको जीवनमा म सानो सानो हुने बेलामा उहाँको अब धेरै छोराछोरी हैन, त्यो बेलाको समयमा मलाई अझै पनि याद छ। भन्दाखेरि मान्छेहरूले फुई पारेको जस्तो हुन्छ हैन। मलाई लगभग 3 वर्षदेखि अहिलेसम्मको कति कुराहरू याद छ, बाल्यकालमा बिताएका त्यो घटनाहरू याद छ। अनि मेरो बुवा आमा चाहिँ के भन्छ अन्तिम बिन्दु भन्छ नि, अन्तिम बिन्दुमा पुगेको एकदमै तुच्छ तल गरिब अवस्थामा जीवन जिइरहेको थियो हेर्नुहोस् है। अनि त्यो पछि म 4-5 वर्षको उमेर भएपछि, 5 वर्षको उमेर भएपछि मलाई एक प्रकारको ज्ञानहरू आउँथ्यो। के हो अब त्यो सायद प्रभुको इच्छा थियो होला। अनि 6 वर्ष हो कि 7 वर्षको उमेरमा पुग्ने बेलामा हाम्रो बुवाले चाहिँ छिमेकी गाउँबाट, छिमेकीको घरबाट अलिकति हुने खानेको घरबाट चाहिँ एउटा बाख्रा ल्याउनु भयो होइन। त्यो बाख्रा अधिया भन्छ, किन्नु पनि सम्भव थिएन किनकि त्यस्तो खाना पनि धौधौ भएको बेलामा। अनि बाख्रा चाहिँ उहाँले ल्याउनु भयो, ल आजदेखि चाहिँ यो बाख्रा तैँले चरा भन्नुहुन्थ्यो बुवाले होइन। अनि म त्यो बाख्रा चराउँदै गर्ने बेलामा अनि खाना घरमा एकदम खाना धौधौ छ, मलाई थाहा छ सबै कुरा, त्यो प्रत्यक्ष मैले भोगेका ती घटनाहरू हुन्। अनि त्यो पछि त्यो समय अन्तराल बित्दै गइसकेपछि त्यो बाख्रा चाहिँ 2टा 3टा गर्दा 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 9-10वटा 12-13वटा 15-16वटा भयो। अनि त्यो बाख्रा चढाउन घरबाट चाहिँ टाढा जङ्गलमा लानु पर्थ्यो, किनकि तराईमा चाहिँ जङ्गल एकदम टाढा हुन्थ्यो होइन, हाम्रो पहाडतिरको जस्तो होइन, नजिक घाँस पाउने, टाढा जानु पर्थ्यो। अनि म त्यति बेला लगभग त्यस्तै गर्दा गर्दा 10 वर्षको उमेरमा टेक्ने बेलामा, 9 या 10 वर्षमा टेक्ने बेलामा चाहिँ मैले बाख्रा चराउँदै गर्ने बेलामा मैले मेरो मनमा, मेरो दिमागमा मनमा एउटा कुरा आयो कि अब त म आफ्नो जीवन आफै पाल्न सक्छु होला भन्ने मेरो मनमा आउँथ्यो त्यो बेलाको, किनकि घरमा त्यो गरिबी काम भएको कारणले गर्दा अनि कुनै पनि अब स्कुल जाने मन हुन्थ्यो, पढ्न मन हुन्थ्यो, तर परिवारको आर्थिक अभावको कारणले गर्दा स्कुल जान पाएन। अनि 10 वर्षको उमेर पुगेपछि मेरो मनमा एक प्रकारको त्यो कुराहरू, त्यो बाख्रा चराउँदै मासतिर आकाशतिर हेर्दै म सोधेँ, अनि ल अब चाहिँ काठमाडौँ जानुपर्छ, गाउँका अरू दाजुभाइ दिदीबहिनी पनि जानुभएको छ, ठुल्ठुला दाईहरू पनि जानुभएको छ, दिदीभाइहरू पनि जानुभएको छ, अब चाहिँ मेरो पेट म आफै पाल्न सक्छु, अब 10 वर्ष भएपछि म काम गर्न सक्छु, बाख्रा चराउन सक्ने भएपछि अरू पनि काम गर्न सक्छु भन्ने मनमा आयो। अनि म ठ्याक्क 2049 सालमा 10 वर्षको उमेरमा म गाउँका दाइ दिदीहरूसँग भागेर काठमाडौँ आयो। अनि काठमाडौँ आएपछि अहिले पनि मलाई याद छ, रत्न पार्क भन्दो रहेछ त्यो बेला थाहा भयो। त्यहाँदेखि अत्तरखेल जोरपाटीभन्दा अलि माथि मेडिकल कलेज भन्छ अहिले, त्यो ठाउँमा हामी गएँ, हिँड्दै गएँ। अनि 2049 सालमा चाहिँ त्यहाँ आएर गलैँचा बुन्ने काम गर्यो। त्यो भएपछि झन् घर छोडेर यता आइसकेपछि मेरो जीवनमा धेरै पीडाहरू भयो। कहिले आमालाई सम्झिने, कहिले बुवालाई सम्झिने, कहिले बहिनीहरूलाई सम्झिने, त्यस्तो भयो। अनि त्यो सानो त्यो 10 वर्षको बच्चा भनेको त सानै हो, तर त्यो बेलाको समयमा मैले प्रभुलाई त पाएको थिइनँ। मैले कस्तो खालको जुनी लिएर आएछ, यो सानो उमेरमा दुःख गर्नुपर्ने मान्छेहरू सबै। अनि मान्छेहरू कहाँ कहाँ जान्थे होइन, म पशुपति जाने, दक्षिणकाली जाने, आफूभन्दा ठुल्ठुला दाईहरू, म चाहिँ जान्दा थिएँ। यिनीहरू किन गएको होला भन्दाखेरि, किन मन्दिर किन गएको भन्दाखेरि देउतालाई भेट्नुपर्छ नि, देउता पुज्नुपर्छ भनेर भन्थ्यो होइन। अनि त्यो बेलाको समयमा म चाहिँ देउता भन्ने नि हुन्छ र भन्ने मनमा आउँथ्यो। अनि लगभग लगभग सहरमा म हराइसकेको थियो यस्ता कुराहरूबाट।
तपाईँ अलिकति निरुत्साहित जीवनमा हुनुहुन्थ्यो, दुःख चिन्ता फिक्री हुनुहुन्थ्यो, कहिलेकाहीँ मरौँ जस्तो लाग्थ्यो लाग्दैन थियो त्यति बेला?
हजुर। त्यस्तो केही हुँदैन थियो।
मर्छु जस्तो लाग्दैन थियो?
त्यस्तो त मनमा कहिले पनि आएन।
काम चाहिँ के गर्नुहुन्थ्यो तपाईँले?
गलैँचा बुन्ने
अनि त्यसले पुग्थ्यो?
के थाहा त्यो बेला, थाहै छैन मलाई। सानो 10 वर्षको उमेरको अनि काम गर्थ्यो। अब दाइ दिदीहरू ठुल्ठुलो, अनि अब त त्यो बिहान 6 बजे नै उठेर जानु पर्थ्यो। त्यस्तो चिया सिया पनि केही नदिने, एकैचोटि बिहानको 10 बजे खाना दिन्थ्यो अनि 1 घन्टा समय दिन्थ्यो। 11 बजे फेरि त्यहाँबाट ननस्टप रातको 10 बजीसम्म फेरि गर्नु पर्थ्यो। त्यसमा खाजा साजा के हुँदैन थियो। अनि म सानोमा चाहिँ एकदम यत्रो ज्यान भएको मान्छे हो। पछि 1 वर्ष जब कलेज बुन्दा गएपछि मेरो ज्यान यस्तो भयो।
तपाईँ दुब्लाउनु भयो, रोग बिमार लाग्यो?
हजुर, अब त्यस्तो केही भएन दुब्लामा त।
हजुर। जस्तो त्यस तपाईँले चाहिँ भनौँ न, तपाईँको धर्म कर्म के गर्नुहुन्थ्यो? किनभने तपाईँ एउटा तामाङ जातिबाट हुनुहुन्छ, जनजातिबाट हुनुहुन्छ। जनजातिहरूको त एक प्रकारको चाहिँ एकदमै कट्टर धामी झाँक्रीमा विश्वास गर्ने, बौद्ध धर्मलाई मान्ने, कोही त बुद्धिस्ट धर्ममा लागेका छन्, कोही हिन्दू धर्ममा लागेका छन् भने तपाईँको परिवारले चाहिँ कस्तो खालको धर्म अँगाल्नु भएको थियो त?
मेरो परिवारमा चाहिँ बुवा आमा अब बुद्धिस्ट धर्म मान्ने भनेर भन्नुहुन्थ्यो उहाँहरूले। अनि लामालाई पुज्ने होइन, बुद्धलाई पुज्ने गर्नुहुन्थ्यो। तर मलाई चाहिँ त्योप्रति मलाई केही पनि विश्वास लाग्दैन थियो। मैले भनेको छु नि अघि पनि अलिकति निकालेँ, देउता भन्ने नि हुन्छ र भन्ने हुन्थ्यो कि मलाई। देउता भएको भए म यो सानो उमेरमा मैले दुःख गर्नु पर्थ्यो र भन्ने त्यस्तो प्रकारको सोचहरू मेरो दिमागमा मनमा आउँथ्यो। अनि त्यो बेलाको समयमा अनि अब बुवा आमाले जे जे भनेको त्यो त्यो त मान्थेँ। अनि यताउता गर्दाखेरि मैले प्रभुलाई पाउनुभन्दा अगाडि मेरो जीवनमा एक प्रकारको दुःख कष्टहरू धेरै थियो। तर त्यो दुःख कष्ट त कहिले पनि अन्त्य भएन, किनकि गरिबीको पनि जीवन जिइरहेको थियो। तर पछि मेरो जीवनमा कोल्टे चाहिँ फेरेको हो।
कोल्टे कसरी फेऱ्यो त तपाईँको लाइफमा?
म अचानक 13 वर्षको उमेर भएपछि अचानक म गलैँचा बुनिरहेको थियो होइन। गलैँचा बुनिरहेको बेलामा ठुल्ठुलो दाईहरूको बिचमा बसेर मैले कामहरू गर्दै थिएँ। बिचमा बसेर गलैँचा बुन्ने काम गर्ने बेलामा अचानक दुईजना दिदीहरू यत्रो यत्रो सानो सानो पुस्तकहरू लिएर आउनुभयो, पुस्तिकाहरू लिएर आउनुभयो। तपाईँहरूले येशू ख्रीष्टको बारेमा सुन्नुभएको छ भनेर भन्नुभयो होइन। अनि छैन, तपाईँहरू सुन्न चाहनुहुन्छ भन्नु नि त भनेर भन्नुभयो। अनि त्यो बेलाको समयमा मलाई चाहिँ सुनाएको होइन, उहाँहरूले त्यो दाइहरूलाई सुनाउनु भएको। अनि उहाँहरू केही समयपछि सुनाएपछि उहाँहरू जानुभयो। अनि उहाँहरूले त्यो सुनाउने बेलामा मेरो मनमा चाहिँ एक प्रकारको त्यो कुराहरू आयो। अनि त्यो दाइ अनि म मनमा सोध्दै थिएँ के भन्दैछ त्यो दिदीहरूले भनेर भन्यो। अनि मेरो मनमा चाहिँ छुट्टै प्रकारको आनन्द आयो त्यो कुरा दिदीहरूले सुनाएपछि, त्यो दिदीहरूले सुनाएर गएपछि। तर त्यो दाईहरूले चाहिँ के भन्यो भने त्यो विदेशी धर्म, गाई खाने धर्म यहाँ हामीलाई सुनाउन आउने, फुर्ती पारेर कहाँको मान्छेहरू आएको हो भनेर भन्यो। अनि मैले चाहिँ के भन्यो भने अब यस्तो कुरा गर्ने नै हो भने त अघि त्यो दिदीहरूको अगाडि नै भन्यो हुन्थ्यो नि, अनि त्यो पछाडि चाहिँ किन कुरा काट्नु भएको भन्ने भन्थ्यो। अनि मलाई त्यो भनेपछि मैले चाहिँ अनि त्यो भनेको थिएँ मैले, चुप लाग फुच्चे, त्यो बच्चा भएर कराउँछस् भनेर भन्थ्यो। अनि त्यो बेलाको समयमा अनि येशू ख्रीष्ट चाहिँ पापीहरूको पापलाई क्षमा गर्नुहुन्छ, रोगीहरूको रोग पनि निको पार्नुहुन्छ। उहाँ चाहिँ उहाँ जस्तो ईश्वर, उहाँ जस्तो महान देवता अरू कोही पनि छैन भनेर उहाँहरू त्यति भनेर उहाँहरू जानुभयो। तर मेरो मनमा चाहिँ कस्तो प्रकारको आनन्द आयो भने त्यो पछि चाहिँ मैले अनि येशू भनेको चाहिँ कस्तो रहेछ त भनेर म खोज्दै हिँडेँ। खोज्दै हिँड्ने बेलामा मैले काहीँ पनि भेटाएन। अनि येशू ख्रिस्ट चाहिँ मैले के सोधेँ भने त्यो पशुपतितिरको हाम्रो त्यो बेलाको समयमा लामाको त्यो गुम्बाहरूमा बस्ने लामाहरू जस्तो, पशुपतिको त्यो बाबाहरू जस्तो तपस्या बसेर यति यति लामो दारी पालेर होइन, छुट्टै प्रकारको ड्रेस लगाएर बस्नेहरू जस्तो, त्यो मागेर हिँड्ने, त्यो मागेर हिँड्ने जोगीहरू जस्तो होला भनेर, भिक्षु जस्तो होला भनेर सोध्थेँ मैले।
भिक्षु जस्तो लाग्यो तपाईँलाई?
अनि मैले चाहिँ यता पनि खोज्थेँ उता पनि खोज्थेँ, अनि काहीँ पनि पाएन होइन। अनि मैले चाहिँ येशू ख्रिस्टलाई, म आफै अचम्म लाग्छ, प्रभुलाई एकदम धन्यवाद होस्। मैले चाहिँ येशू ख्रिस्टलाई खोज्दै खोज्दै यता खोज्दै उता खोज्दै हिँडेँ, तर मैले पाएन येशू ख्रिस्टलाई। अनि म लगभग 15 वर्षको उमेर भएपछि लगभग 2054 या 55 सालमा कपनमा यही कार्पेटकै काम, गलैँचीकै काम गरेर बसिरहेको थियो। रातिको समय, लगभग साँझको समय हो, जाडो महिना छ त्यो बेला। 50-60 जनाभन्दा बढ्ता मान्छेहरू गिटार पनि बोकेको छ, मादल पनि बोकेको छ, झ्याली पनि बोकेको छ होइन। ठुलो चौरमा भेला भएर मजाले यस्तो तालले भजनहरू गाइरहेको मैले सुनेँ त्यो। अनि सुन्दा सुन्दा तिनीहरूले त्यो भजन गाएको सुन्दा सुन्दा मेरो आँखाबाट चाहिँ आँसु बग्यो, आँसु बग्यो। उहाँहरूले त्यो गाएको सुन्दाखेरि रातको समय छ, साँझको समय, अँध्यारो भइसकेको थियो, तर उहाँहरू चाहिँ एक मनको भएर पुरा अहिलेको भाषामा भन्नुपर्दा प्रशंसा गरेर आएको। त्यो बेला त किन यो गीत गाइरह होला भन्ने भन्थ्यो, तर अहिलेको हामीले प्रभुलाई चिन्दा चाहिँ त्यो प्रशंसा गरेर आएको रहेछ। 50-60 जना भन्नुपर्दा दाइ दिदी भाइ बहिनीहरू सबैजना। अनि त्यो सिद्धिएपछि मैले एकजना दिदीलाई सोधेँ, अनि यो के गरेको दिदी भनेर भन्यो। अनि कस्तो मजाले गीतहरू गाइरहनु भयो तपाईँहरू भनेर भन्यो। अनि त्यो दिदीले मलाई भन्नुभयो, बाबु हामी चाहिँ क्रिस्चियनहरू हौँ। अनि मैले भन्यो, अनि क्रिस्चियन भनेको चाहिँ के दिदी भनेको, हामी चाहिँ येशू ख्रिस्टलाई मान्ने मानिसहरू भनेर भन्यो। अनि मैले किनकि 2-3 वर्ष 3 वर्ष अगाडि त येशू ख्रिस्टलाई खोज्दै हिँडेको, ए यिनीहरूले चाहिँ भेटाइदिन्छ क्या हो भनेर मेरो मनमा आयो। अनि येशू ख्रिस्टलाई मान्ने भनेपछि त तपाईँले येशू ख्रिस्टलाई त भेटाउनु सक्छ होला नि दिदी भनेको, सक्छु भनेर भन्यो। अनि लु त लु अहिले नै मलाई लानु नि त, म येशू ख्रिस्टलाई भेट्न चाहन्छु भनेर भने मैले। अनि अहिले त मिल्दैन बाबु, शनिबार मात्रै भेट्छ भनेर भन्यो। उहाँले पनि त्यस्तै कुरा गर्नुभयो। अनि अहिले म होइन, म अहिले भेट्ने, मलाई भेट्न धेरै रहर छ, उहाँलाई भेट्न मन लागेको छ, किनकि 3 वर्ष अगाडिदेखि खोज्दै हिँडेको, जताततै भेट्यो भने मैले खोजेँ पनि भेटेन भनेर भनेको। आज त रात परिसक्यो बाबु, शनिबार आउनु न ल यस्तो यस्तो ठाउँमा भनेर भन्यो। मैले त्यो दिदीलाई यति कर गरेँ, तर त्यो दिदीले मलाई लगेन। तर त्यो शनिबार आउनु भने त कुन ठाउँ के ठाउँ मलाई थाहा भएन। अब ठिक छ भनेर म चुप लाएर बसेँ। अनि 2056 सालमा अनि म किर्तिपुरमा फेरि साथीहरूकै लैलैमा किर्तिपुरमा 2056 सालमा किर्तिपुरमा गलैँची बुन्न गएँ। त्यहाँ पनि गलैँची काम गर्नै गएँ। अनि त्यहाँ पनि गाउँको साथीहरू सबै टन्नै त्यहीँ हाम्रो गाउँको सबै मान्छे त्यहाँ गलैँची बुन्ने काम गर्नुहुन्थ्यो प्रायः मान्छे। दिउँसोको समय अनि म चाहिँ अचानक बाहिर टोयलेट गएको थिएँ। अनि टोयलेट चाहिँ गएर आउने बेलामा चाहिँ साथीभाइहरूलाई दुईजना दाईहरू आएर येशू ख्रिस्टको बारेमा सुनाइरहेको रहेछ। अनि येशू ख्रिस्टको बारेमा सुनाइरहनु भएको रहेछ। अनि त्यो बेलाको समयमा अनि म अचानक त्यहाँ आएँ। अनि मैले अनि त्यो दाईहरूलाई भनेँ, के हो दाई भनेर भनेको, होइन भाइ यो चाहिँ हामी येशू ख्रिस्टको बारेमा सुनाउन आएको भनेर भन्यो। अनि फेरि मैले खोजेको मान्छेहरू त फेरि मैले त्यहाँ भेटाएँ होइन, मैले भेटाएँ, साथीहरूलाई सुनाइरहेको थिएँ, साथीहरूले चाहिँ इन्कार गरिरहेको छ। अनि येशू ख्रिस्टको बारेमा त मैले पहिलादेखि खोज्दै हिँडेको, तपाईँले भेटाउन सक्नुहुन्छ त भने मैले त्यो दायालाई पनि त्यही भने, सक्छु। येशू ख्रीष्टलाई मानेपछि हाम्रो जीवनमा पाप अधर्महरू मेट्छ भनेर भन्यो। लु नभए म अहिलेको अहिले के गर्नुपर्ने अहिलेको अहिले गर्छु, लु जाउँ दाइ भनेर भने मैले। आज त हुँदैन, शनिबार जाउँ, म शनिबार तपाईँलाई लिन आउँछु, त्यहाँ भेटाइदिउँला भनेर भन्यो। ल अनि मैले त्यति नै खेर उहाँले भनेको दुई वचन भन्दा नभन्दा म ल म यति नै खेर म ग्रहण गर्छु भनेर मैले ग्रहण गरेँ। अनि शनिबार टक मजाले यसो हेरिरहेको थिएँ, 10 बजे सक्यो। त्यो दाइ साइकल खुर्र साइकलमा आइरहेको रहेछ। त्यो दाइ देख्ने बित्तिकै मलाई छुट्टै प्रकारको आनन्द आयो। ल जाउँ भाइ येशू ख्रीष्टलाई भेट्न भनेर भन्यो। म गएँ। बा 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 मान्छेहरू त है अब त्यो कपनको चौरमा भेला भएको भन्दा बढ्ता मान्छे मैले त्यहाँ भेटेँ। मान्छेहरू त ए भजनहरू गाउने, ताली बजाउने, नाच्ने मान्छेहरू देख्यो, तर मैले येशूलाई चाहिँ देखेन त्यहाँ, होइन, येशूलाई देखेन। अनि जब म त्यहाँ सेवा सङ्गति सिद्धेँ, सेवा सङ्गति सिद्धिने बित्तिकै जब अन्तिमको आशिषको प्रार्थना भन्दो रहेछ, अन्तिमको आशिषको प्रार्थना गरेर सबै त्यो दाइ दिदीहरूसँग सबै भेटेर म छुटेर आएँ। अनि म मेरो कोठामा आउनुभन्दा यता चाहिँ लगभग 20 मिनटको बाटो हिँड्नु पर्थ्यो। अनि त्यो म त्यस्तो खुसीले चाहिँ त्यो खेतको आलीबाट जानु पर्थ्यो, त्यो खुसीले के एकदम रमाएर म चाहिँ कुद्दै हिँड्दै थिएँ। त्यो बेला भर्खर म 16 वर्षको पुगेको थियो। 16 वर्षमा मैले प्रभुलाई ग्रहण गरेँ 2056 सालमा। अनि त्यो बेलाको समयमा खेतको काङ्लाबाट लडेको मलाई अतोपतो भएर क्या, त्यो प्रकारको आनन्द मेरो जीवनमा आयो। अनि मैले त्यो बेला के महसुस गरेँ भने येशू ख्रीष्टलाई, होइन, जब जुन समयबाट मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, मेरो जीवनमा छुट्टै प्रकारको आनन्द, छुट्टै प्रकारको आशिषहरू मेरो जीवनमा बर्सिन थाले। भने मतलब धन सम्पत्ति मात्रै आशिष होइन, मेरो सोचहरूमा आशिष आउन थाल्यो, मेरो बोलीहरूमा आशिष आउन थाले। सबै साथीहरू शनिबार कुनै फिल्म हेर्न जाने, कुनै फुटबल खेल्न जान्थे, तर म चाहिँ चर्च आउँथेँ। चर्चमा आउने, प्रभुको वचनहरू सुन्ने, भजनहरू गाउने, अनि छुट्टै प्रकारको आशिषहरू आयो। अनि गाउँमा फोन गरेर मेरो साथीहरूले बाउआमालाई सुनायो, ल है तपाईँको छोरा त येशू धर्म मान्या छ भनेर भन्यो, होइन। अनि ल ठिक छ। दसैँमा म घर गएँ, हेर्नुहोस् है, घर गएँ। अनि घर गइसकेपछि अनि मेरो जीवनमा अनि आयो खतरा खालको सङ्कट। यता पनि क्याउ क्याउ, उता पनि क्याउ क्याउ, आमा पनि कराछ, बाउ पनि कराछ, दाजुभाइ दिदीबहिनी सबै कराछ, तैँले कस्तो खालको धर्म मानिस् त। अनि मलाई मेरो बुवाले भन्यो, आजदेखि मेरो रुखबाट एउटा फल कुहेर खस्यो भनेर भने, होइन। बुवाले त्यस्तो भन्दा चाहिँ मलाई छुट्टै प्रकारको रिस उठ्नु पर्ने, तर छुट्टै प्रकारको आनन्द चाहिँ आउँथ्यो मेरो जीवनमा। सतावटहरू आउन थाले। त्यो पछिको समयमा गाउँलेहरूले हेला गर्न थाले, गाउँलेहरूले थुक्न थाल्यो। त्यहाँका मधेसी भाइहरू, मुस्लिम दाजुभाइहरूले घृणा गर्न थाल्यो। छिमेकका प्रत्येक साथीहरूले घृणा गर्न थाले। तर मेरो मनमा चाहिँ एक प्रकारको आनन्द आउँथ्यो, किनकि आज मैले खोजेको व्यक्ति भेटाएको छु, जो चाहिँ मैले मेरो जीवनमा आजभन्दा पहिला कहिले पनि मैले भेटाएको थिएन। किनकि आफ्नो मनले चाहेको व्यक्ति होस् या मनले चाहेको कुनै पनि चिज सामान होस्, त्यो महत्त्वपूर्ण हुन्छ। अनि येशू ख्रीष्टलाई मैले जुन समयदेखि ग्रहण गरेँ मेरो जीवनमा सङ्कटै सङ्कट आइहाल्यो होइन। अनि कहिले बुवाले कहिले दाइले धर्मको नाम लिएर येशूको नाम लिएर कुट्नु थाल्थ्यो मलाई, कहिले कहिले लठी ताने बसेर पिट्नु थाल्थ्यो। एकचोटि त बुवाले मलाई त्यो क्रिस्चियन भइस आजदेखि पक भनेर भित्र गएको मात्रै देखाएको थियो। म यसरी निहुरेर यसरी बसिरहेको थिएँ, यसरी निहुरेर बसिरहेको थिएँ। अनि भेनाजु चाहिँ यहाँ हुनुहुन्थ्यो होइन, यो साइडमा भेनाजु हुनुहुन्थ्यो। बुवाले त्यो भित्र गएर यत्रो बन्चरो ल्याएर पछाडिबाट यसरी प्रहार गर्नु लगाएर यसरी प्रहार गर्नु यति मात्रै यति मेरो टाउको चाहिँ यहाँ होइन, टाउको चाहिँ यहाँ, बन्चरो चाहिँ यतिमा मात्रै पुगिसकेर चाहिँ भेनाजुले झ्याप्प समात्यो। मलाई बुवाले मार्दिने भनेर गरिरहेको थियो। तर प्रभुलाई धन्यवाद होस्, त्यो बेलाको समयमा भेनाजुको हातबाट चाहिँ त्यो बन्चरो खोसियो। अनि मलाई लाग्छ अहिलेको समयसम्ममा आजको यो समयमा सेवाकाईमा जुन प्रभुको काम गरिरहेको छु, सायद किन भन्दाखेरि बुवाको हातमा मेरो मृत्यु लेखेको छैन रहेछ भन्ने कुरा अहिले आएर थाहा पाउँछ। अनि गाउँका धेरै धेरै के अब त्यहाँको भनौँ छेत्री बाहुनहरू होइन, त्यहाँका तामाङहरू मलाई देख्ने बित्तिकै कुनैले नमस्ते गर्थे होइन, कतिले त मलाई येशू भनेर पनि भन्थे होइन। अनि मलाई भेट्ने बेलामा जसले पनि येशू भनेर बोल्थ्यो, अनि मलाई खुसी लाग्थ्यो। अनि मेरो नजिक नजिकको साथीहरू टाढा भए, तर धार्मिक जनहरू चाहिँ नजिक भयो। त्यो पछिको जीवनमा ख्रीष्ट येशूलाई विश्वास गरेपछिको जीवनमा चाहिँ त्यो प्रकारको परिवर्तनहरू मेरो जीवनमा चाहिँ आएको हो।
एकदम प्रभावकारी गवाई। तपाईँलाई धेरै दुःख कष्ट आएको रहेछ, आफ्नै बुवाले पनि तपाईँलाई झन्डै मार हान्नु भएको रहेछ खुकुरीले। तर एउटा प्रश्न के लाग्यो भन्दाखेरि तपाईँले येशू प्रभुलाई चाहिँ किन चाहिँ खोज्नुभयो?
बच्चा
तपाईँको मनमा के त्यस्तो इच्छा जागेर आयो, जिज्ञासा जागेर आयो कि तपाईँलाई चाहिँ येशू प्रभु खोज्न मन लाग्यो? तपाईँको मनमा त्यति बेला के भयो जब तपाईँले पहिलोचोटि सुसमाचार सुन्नुभयो, जसले गर्दाखेरि तपाईँ बाध्य हुनुभयो, तपाईँले 3 वर्षसम्म त निरन्तर उहाँलाई खोजी गरिरहनु भयो नि त, होइन? कसरी खोजी गर्नुहुन्थ्यो त्यो पनि हामीलाई बताउनुहोस्। अनि पहिलोचोटि उहाँको बारेमा सुन्दाखेरि के कुराले तपाईँलाई बाध्य तुल्यायो कि ओहो अब चाहिँ म यो व्यक्तिलाई भेट्नुपर्छ, अनि किन भेट्न चाहनुहुन्थ्यो त्यो पनि बताउनुहोस् हामीलाई।
मैले तपाईँलाई अघि सुरुमा पनि एउटा भनेको थिएँ, तर म फेरि त्यसलाई दोहोऱ्याउन चाहेँ। जब 10 वर्षको उमेरमा आफ्नो बाउ आमाको काख छोडेर काठमाडौँ आउने बाध्यता एउटा गरिबीको कारण हो। 10 वर्षको उमेरमा गलैजा काम गर्नु भनेको चान्चुने कुरा होइन। एउटा तपाईँको एउटा 10 वर्षको बच्चाले यत्रो फलामको रड हुन्छ, त्यसमाथि यत्रो त्यो खप्टेको हुन्छ, त्यसलाई उचालेर हान्नुपर्छ। हेर्नुहोस् है, त्यो मैले त्यो कष्ट कसरी भोगेँ म आफूलाई पनि थाहा छैन, त्यो सबै कुरा प्रभु जान्नुहुन्छ। मैले त्यो कष्ट, त्यो एउटा सानो बच्चालाई, 10 वर्षको बच्चालाई 2 टाइम खाना खुवाएर त्यत्रो बिहानको 6 बजीदेखि बेलुकाको 10 बजीसम्म खटाउँथ्यो। अनि मैले त्यो बेला के सोधेँ भने एउटा कुरा घरको गरिबीपन र गरिबीपनको कारणले गर्दा पढ्न पाएन, पढ्न नपाएपछि घरमा खानालाई अभाव, खानालाई अभाव भएपछि म काठमाडौँ बाध्यताले आउनु पर्ने भयो। अनि मैले त्यो बेला के सोध्थेँ भने माथि आकाशमा हेर्थ्यो, केही पनि देख्दैन थियो, तल जमिनमा मान्छे बाहेक घर बाहेक केही देख्दैन थियो। अनि हामीलाई बनाउने त्यो जो देउता छ त, मेरो मनमा त्यो कुराहरू आउँथ्यो। अनि त्यो हो भने अर्को कुरा चाहिँ पीडाकै पीडा, एकदमै पीडा। किन? कष्टले, दुःखले, गरिबीले।
त्यो पीडा मनमा छटपटाइन्थ्यो त्यो सानो अवस्थामा, के अरे बालक अवस्थामा। अनि अचानक म 13 वर्षको उमेर हुँदा त्यो दुईजना दिदीहरूले एउटा कुरा सुनाउनु भएको थियो कि येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, पाप हरेक पापलाई क्षमा गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो एउटा कुरा। अनि उहाँलाई विश्वास गरिसकेपछि हाम्रो जीवनमा छुट्टै प्रकारको आनन्द र के अरे परिवर्तनै हुन्छ भन्थ्यो। र मैले खोजेको हिजो के त भन्दाखेरि हिजोको जीवनमा मेरो जीवनमा त कष्ट थियो नि त। अनि त्यो कष्ट र अनि त्यो दिदीहरूको वचन सुनाइले मैले त्यो प्रकारले चाहिँ येशू ख्रीष्टलाई खोजेँ नै। मनमा त अशान्ति थियो नि त। अनि येशू ख्रीष्टले शान्ति पनि दिन्छ भन्नुभएको छ। अनि त्यो शान्ति कस्तो खालको शान्ति रहेछ त? किनकि 13 वर्षमा त मैले धेरै कुराहरू बुझिसकेको थिएँ नि त। 10 वर्षको उमेरमा त बुझिसकेँ भने 13 वर्ष भने त धेरै माथि हो
भन्नुहोस् तपाईँले सुसमाचार सुन्दाखेरि तपाईँ 10 वर्षको हुनुहुन्थ्यो, 13 वर्षको हुनुहुन्थ्यो।
नै, 13 वर्षको हजुर।
भनेपछि तपाईँले 13 वर्षदेखि लिएर 16 वर्षसम्म परमेश्वरलाई खोजी गर्नुभयो, येशू प्रभुलाई खोजी गर्नुभयो, यो व्यक्ति कहाँ रहेछ। तपाईँ गुम्बाहरू पनि जानुभएको भएन उहाँलाई खोज्न?
होइन, गुम्बा पनि गएको त बौद्धमा, बौद्ध गुम्बा त हो नि होइन। किनकि तामाङहरू त प्रायः गुम्बामा जान्छ नि, त्यहाँ पनि छैन। पशुपतिमा झन् छँदै छैन। पशुपतिमा झन् भिखारी बाहेक त्यो के अरे यत्रो यत्रो खरानी धसेर भिख मागेर हिँड्ने बाहेक मान्छे कोही पनि देख्दैन। त्यसो त छैन होला है जस्तो लाग्थ्यो फेरि मेरो मनमा। किन भन्दाखेरि येशू ख्रीष्टले त दिन्छु पो भनेछ त्यहाँ त, पाप क्षमा गर्छु भनेको छ, अशान्तिलाई शान्ति दिन्छु भन्नुभएको छ त्यो दिदीहरूले। यहाँ छैन यहाँ भनेर त्यो बेलाको समयमा चर्च भनेको जहाँ पाएँ त्यहाँ भेट्दैन थियो। सायद त्यो बेला मैले चर्च चाहिँ खोजे भए त फ्ल्याटै त्यही बेला सायद त्यो 13 वर्षमै म क्रिस्चियन भइसक्थ्यो होला। अनि मैले मनमा त्यो दुईजना दिदीहरूको प्रचारको कारणले गर्दा मैले प्रभुलाई खोज्दै हिँडेँ। हो,
त्यो दिदीहरूले त शनिबार तपाईँलाई लान्छौँ, हामी भेटाइदिन्छौँ भनेको थियो नि त।
त्यो त 15 वर्षको उमेरको कुरा।
अनि जे भए पनि त्यो नआउँदाखेरि, नलाँदाखेरि जुन आशा तपाईँलाई उनीहरूले छोडेर गएका थिए नि, कस्तो लागेछ त्यति बेला?
मनमा कस्तो अशान्ति भएको, म त्यो बेला त रोको भन्दैछु। जुन बेलामा त्यो दिदीलाई मैले कर गरेको, दिदी मलाई लानुहोस् ल, म भेट्छु अहिले नै, अहिले भेट्छु अनि म फेरि फर्केर आउँछु भन्दाखेरि शनिबार आउनुहोस् भाइ, शनिबार हामी भेटाइदिउँला। अनि मलाई अहिले आएर लाग्छ त्यो दिदीहरू फटाहा रहेछ क्या। किनकि मान्छेलाई त सुसमाचार सुनाएर झन् लानुपर्ने ठाउँमा झन् यहाँ त आफै म येशूलाई विश्वास गर्छु भनेर हिँड्दाको मान्छेलाई त झन् देखाइदिनु पर्ने हो नि त त्यो बाटो, तर उहाँहरूले देखाउनु भएन।
हजुर, जस्तो तपाईँले येशू प्रभुलाई चिनिसकेपछि तपाईँले धेरै दुःख कष्ट पनि भोग्नुभयो, तपाईँले खोजी पनि अचम्म तरिकाले खोजी गर्नुभएछ। तपाईँले येशू प्रभुलाई चाहिँ ओहो यो पनि एउटा धर्मगुरु जस्तो होला, यसले पनि प्रचार गर्ला, यसले पनि जादु मन्त्र तन्त्र गर्छ भन्ने तपाईँको मनमा लागेको थियो, शक्तिको कामहरू गर्छ भन्ने लागेको थियो, निको पार्छ, यस्तो यस्तो तपाईँले सुन्नुभएको थियो नि त त्यो दिदीहरूबाट, सायद त्यस्तै कुराहरू सुन्नुभएको थियो।
लगभग हजुर।
तपाईँ गुम्बाहरूमा पनि जानुभयो होला, मन्दिरहरू पनि जानुभयो होला, तर कतै पनि तपाईँले पाउनु भएन। तर पछि तपाईँले पाउनु भइसकेपछि तपाईँ चाहिँ अब खेतको कान्लाबाट लडेको पनि थाहा नपाउने गरिकन तपाईँ त्यति धेरै आनन्द आयो भन्दै हुनुहुन्थ्यो। त्यसपछि तपाईँको लाइफमा चाहिँ कस्तो कस्तो खालको परिवर्तन आउन थाल्यो, तपाईँको जीवनशैलीमा कस्तो परिवर्तन आउन थाल्यो, त्यो हामीलाई बताउनुहोस् न।
अब सङ्कट त छँदैछ होइन, तर आनन्द चाहिँ कस्तो भयो भने साथीभाइहरू त्यो बेलाको मेरै उमेरको साथीहरू 16-17 वर्षको केटाहरू यस्तो खाएर हिँड्थ्यो, चुरोटहरू तानेर हिँड्ने, रक्सी खाएर हिँड्ने। तर मेरो जीवनमा चाहिँ छैन नि त एउटा प्रकारको, अन्त त्यस्तो चुरोटहरू तान्ने त जीवनमा कहिले पनि गरेन। जाँडीसित तामाङको छोरा खान्थ्यो। जब ख्रीष्ट येशूलाई मैले विश्वास गरिसकेँ त जाँडीसित मैले हेर्दै हेरेन नि त, त्यहाँ त नछुनु पनि नहेर्नु पनि भनेको छ दाइहरूले मलाई, के अरे सुसमाचार सुनाएर ग्रहण गराउनु दाइहरूले। अनि हाम्रो पास्टरले पनि त्यही भन्नुभएको छ। अब म त उनीहरूबाट वास्तवमा त्यो अन्धकारबाट पूर्ण रूपमा म परिवर्तन भएर उज्यालोमा आइसकेको मान्छे हो। उनीहरूसँग म हाई हेलो मात्रै गर्थेँ, बोल्थ्यो, अब सँगै काम गर्ने बोल्थ्यो, तर उनीहरूले जे जे गर्छ त्यो चाहिँ म गर्दैन थिएँ। उनीहरूसँगै हिँड्थ्यो, तर उनीहरूले जे जे गर्थ्यो त्यो म गर्दैन थिएँ। उनीहरू कहिले कहिले फाइट खेलेर हिँड्थ्यो होइन, मान्छेलाई खोजेर फाइट खेलेर हिँड्ने, जाँड रक्सी खाएर फिट्टुको तालमा। तर मेरो जीवनमा चाहिँ त्यस्तो थिएन।
किनकि म को हुँ भनेर मैले चिनिसकेको थियो। अनि मेरो जीवनमा त्यो प्रकारको परिवर्तन चाहिँ हो।
हजुर, तपाईँको अलिकति सेवकाईको बारेमा बताउनु। अहिले त तपाईँ पास्टर सेवका पनि गर्दै हुनुहुन्छ होला। त्यति बेला तपाईँको आर्थिकी स्रोत साधन पनि एकदम कम थियो, किन तपाईँ त बुवा आमाले पनि तिरस्कार गरिएको छोरो, अब गाउँबाट पनि यसो उसो सतावटमा परेको व्यक्ति, फेरि काठमाडौँ जस्तो ठाउँमा तपाईँको आफन्त भन्ने कोही पनि थिएन।
हजुर हजुर।
अन्तमा गएर जे होस् तपाईँले येशू प्रभुलाई पाउनुभयो, त्यसपछि तपाईँले आफूलाई एक्लो त महसुस गर्नु भएन, किनभने येशू प्रभुले त हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ, उहाँले हामीलाई सहयोग गर्नुहुन्छ, एकदमै राम्रो हो। तपाईँको लाइफमा कस्तो खालको अरू परिवर्तन आउनु थाल्यो, विकासहरू आउनु थाल्यो, त्यो बताउनुहोस् हामीलाई विकासहरूको कुराहरू चाहिँ।
अब विकासको कुरा भन्नुहुन्छ भने त अब एउटा कुरा त म स्कुल नगए पनि पढ्न नपाए पनि एउटा ज्ञान बुद्धिमा त विकास भइहाल्यो होइन। त्यो पछि म कति वर्ष 19, 20, 21 वर्षको उमेरमा पुगिसकेको थियो। अनि त्यो पछि चाहिँ मलाई मनमा के आउँथ्यो भनेदेखि अब चाहिँ प्रभुको काम गर्नुपर्छ, यो दाइहरूले गरे जस्तो, किनकि म पनि बाँचेँ प्रभुमा, अरूलाई पनि बचाउनुपर्छ भन्थ्यो। तर अनि मैले चर्चको अगुवा दाइहरूलाई भन्थ्यो, दाइ मलाई पनि यसो तालिमतिर पठाउनु न, म पनि केही कुराहरू सिक्न चाहन्छु बाइबलबाट, बाइबल तालिमतिर यसो पठाउनु न भने उहाँले त्यस्तो वास्ता गर्नुहुन्न थियो। अनि जब 2060 सालमा मैले किर्तिपुर छोडेँ, किर्तिपुर छोडेर अनि जब थेचुमा आएर बस्न थालेँ 2060 सालमा, अनि त्यो बेलाको समयमा अनि मेरो मनमा चाहिँ खालि बाइबल स्कुल जानुपर्छ, बाइबल स्कुल गएर बाइबल कलेज पढेर अनि प्रभुको सेवकाई गर्नुपर्छ भन्ने त्यस्तो मनहरू आउँथ्यो। अनि खुरमदार प्रभुसँग प्रार्थना गर्ने, प्रभुसँग प्रार्थना गर्ने, प्रार्थना बाहेक म को मान्छेलाई पनि भन्दैन थिएँ यो विषयमा, प्रभुसँग मात्रै बोलिरहन्थ्यो। अनि एक दिन अचानक एकजना साथी भेट्यो, कहाँ गएर आएको तपाईँ भन्नुभयो, म त अहिले त बाइबल स्कुल पढ्छु नि भनेर भन्यो। अझै हो र, ए कहाँ छ है यो, मलाई नि देखाउनु न भनेर भन्थ्यो। अहिले देखाउन चाहिँ भ्याउँदिनँ, तर त्यहाँको नम्बर चाहिँ छ भनेर भनेको मलाई। अनि मैले के भने भने ल नम्बर दिनुहोस् भनिसकेपछि मेरो अनि मैले त्यहाँको प्रिन्सिपलले उठाउनु भएको छ फोन, निमा किसिङ। 2060 सालमा नेपाल बाइबल आश्रममा म पढ्न जानुभन्दा अगाडि प्रिन्सिपल निमा किसिङलाई भेट्ने पायौँ। फोन उहाँले उठाउनु भयो अनि उहाँसँग कुरा भयो। अनि म बलबहादुर मोक्तान भनेर भने, किन भाइ म तपाईँहरूको बाइबल स्कुलमा पढ्न चाहन्छु, मेरो लागि सिट छ होला सर भनेको छ। अनि मैले के भने भने मलाई त पढ्न आउँदैन त सर, के गर्ने होला? अनि उहाँले एक दुईवटा शब्दहरू भन्नुभयो, म रामबहादुर भनेर भन्यो भने तपाईँले लेख्नु सक्छ? सक्दैन सर, कदेखि ज्ञानसम्म त पढ्न आउँदैन मलाई भनेर भन्यो मैले, होइन लेख्नु पनि सक्दैन। अन्त कसरी चाहिँ पढ्ने त भाइ भनेर। तर मलाई प्रभुमा भरोसा छ, विश्वास छ, मैले जुन प्रभुमा आँट गरेको छु र प्रभुले नै मलाई त्यो पुरा गर्नुहुन्छ भनेर मैले भने त्यो विषयमा। त्यो पछि चाहिँ अनि 2060 साल फागुन 1 गते म त्यहाँ पढ्नलाई गएँ। त्यहाँ पढ्न गइसकेपछि मेरो जीवनमा अब चाहिँ के भयो, प्रतिस्पर्धाको कुरा भयो, के भन्छ त्यसलाई, सङ्घर्षको कुरा फेरि आयो। त्यहाँ बाइबलको स्कुल पढ्न गएँ, सबै साथीहरू पढेकाहरू होइन, आफू चाहिँ नपढ्ने, पढ्न नआउने, सरहरू कुनै कुनै सरले हकार्छ भने पढ्न नआउने मान्छेहरू किन आएको यहाँ भनेर पनि भन्थ्यो होइन। अनि म चुप लाएर बस्थ्यो, मनमनमा रोएर बस्थेँ, प्रभुसँग भन्थेँ प्रभुलाई, प्रभु तपाईँमा हरेक कुरा सम्भव छ, त्यो अक्षरहरू पनि तपाईँले दिनुभएको त नि यो मान्छेहरूलाई, तपाईँले नदिएको भए यो अक्षरहरू कहाँबाट आउँथ्यो? त्यस्तो प्रकारको घमण्ड, त्यस्तो प्रकारको विश्वास, त्यो प्रकारको भरोसा चाहिँ मलाई थियो।
प्रभुसँग त्यहाँ गएपछि झन् खुरुङदार प्रार्थना गर्न थालेँ। त्यहाँ गएको फागुनको 1 गते म त्यहाँ पढ्न गएँ। अनि प्रार्थना गर्ने, प्रभुसँग रुने, साथीभाइहरूलाई पनि म नभन्ने, मलाई सिकाइदेऊ न साथीहरू पनि नभन्ने, प्रभुलाई मात्रै भन्ने, प्रभुलाई मात्रै भन्ने। अनि नेपाली क ख त्यस्तो चाहिँ अलिअलि थाहा थियो मलाई। अनि बाह्र खरी त्यस्तो त्यस्तो केही पनि आउँदैन थियो। अनि 2060 साल चैतको ठ्याक्कै 21 गते रातिको समयमा म सुतिरहेको समयमा बिहानको त्यही 2 या 3 बजेको थियो होला। म एउटा बारीमा रहेछ, त्यो बारीमा एउटा सेतो वस्त्र लगाएको एउटा मान्छे आयो। हबक्कुक 2 अध्याय पढ भन्यो। अनि म जुरुक्क उठेँ। अनि बाइबलमा हबक्कुकको पुस्तक छ भन्ने कुरा मलाई थाहा थिएन। भोलि बिहान साथीहरूलाई सोध्यो। अनि मैले साथीहरूलाई भनेँ, ओइ के अरे बाइबलमा हबक्कुकको पुस्तक छ भनेर भनेको। हाँस्यो उनीहरू, बाइबल स्कुल पढ्न आउने विद्यार्थीलाई हबक्कुकको पुस्तक छ भनेर सोध्छ भने किन भन भनेर भने साथीहरूले मलाई। अनि मैले भने, मलाई आज सपनामा एकजना सेतो वस्त्र लगाएर आएको मान्छेले हबक्कुक 2 अध्याय पढ भनेर भन्नुभयो भनेर भने। हो र भने ल। त्यहाँ के ल्याएको छ, म आफ्नो पहरमा उभिरहने छु, दर्शन देख्नेले स्पष्ट रूपमा देखोस्, धर्मी चाहिँ विश्वास धरे नै जिउनेछ भन्ने वचनमा त्यहाँ छ। लु बलबहादुर, तिमीलाई त अब प्रभुले दर्शन दिनुभयो, अब तिमीले सक्छ। म झन् फुरुङ्गै भएँ। त्यो जब दर्शन देख्न थालेपछि फुरुङ्गै भएँ म। फुरुङ्गै भइसकेपछि त्यो बेलाको समयमा मलाई पढ्न आउँदैन थियो। अनि भोलिपल्ट पर्सिपल्ट हुँदै गएपछि त्यहाँ हप्ताको दुईचोटि तिनचोटि चाहिँ त्यो ऊ भइरहन्थ्यो, के अरे जाँच एक्जाम भइरहन्थ्यो। अनि त्यहाँबाट त पढ्न पनि सक्ने भयो, एक्जाम देख्नु पनि सक्ने भयो। पहिला पहिला चाहिँ 100मा 10 पनि 5 पनि आउँदैन थियो, मैले त्यहाँबाट चाहिँ 60-70 आउनु थाल्यो। पढ्न पनि सक्यो, लेख्न पनि अलिअलि सक्यो, होइन। साथीहरू सब दङ पऱ्यो, अनि टिचरहरू पनि सब दङ पऱ्यो। अनि वास्तविक रूपमा अहिले भन्नुपर्दा म 2 वर्षको लागि पढ्न गएको, जुन चर्चले जुन व्यक्तिले मलाई पठायो, 2 वर्षको लागि पठाएको मान्छेले फेरि 2 महिनामा मलाई फेरि बोलायो, बलबहादुर अब हामीले त्यहाँ पढाउन नसक्ने भयो, तपाईँ चाहिँ आउनुपर्ने भयो, माफ गर्नुहोला भन्यो भने हस् धन्यवाद, 2 महिनामा पनि मैले धेरै कुरा सिक्न पाएँ पास्टर बा भनेर भने। मैले 2 महिनाको त्यो बाइबल तालिमले आजको यो सेवकाईमा म आबद्ध छु कि त्यो चाहिँ सबै पवित्र आत्माको then, पवित्र आत्माको ज्ञान बुद्धि हो मेरो जीवनमा अहिले जति पनि सेवकाई गरेर आएको कुराहरूमा चाहिँ।
त्यसपछि तपाईँ सेवकामा लाग्नुभयो?
हजुर
हजुर, तपाईँले भन्नुभएको थियो कि सेवकाको बारेमा पछि भन्ने बताउनु भएको थियो होइन त?
हजुर
जस्तो अहिले तपाईँलाई एकदम खुरन्दार रूपमा परमेश्वरले सेवकामा प्रयोग गर्नुभएको थियो बाइबल कलेजबाट आएदेखि।
हजुर हजुर
त्यो बाइबल कलेजमा तपाईँलाई जे होस् केही कुरा लेख्नुभन्दा पनि पढ्नुभन्दा पनि तपाईँले सिकाएको त सुन्नुभयो नि, तालिम त पाउनुभयो नि त हजुरले, होइन?
हजुर एकदम सुन्नु पायो मेन कुरो
जस्तो धेरै पहिला चाहिँ अक्षर आउनुभन्दा अगाडि चाहिँ त्यही सिकाउने मात्रै गरिन्थ्यो, तालिमहरू दिने गरिन्थ्यो, लडाकुहरूलाई पनि तालिमहरू दिने गरिन्थ्यो, हरेक कुरामा तालिमहरू दिने गरिन्थ्यो, लेख्ने कुराहरू पछि मात्र आएको हो।
हो।
त्यसैले यो शिक्षा पनि विभिन्न प्रकारको हुन्छ, तर अहिले आजकलको जमानाको मान्छेहरूले अलिकति बढी ग्राह्यता लेख्ने कुरालाई मात्रै दिएको हो। यो कुरा तपाईँले याद गर्नुपर्छ र जान्नुपर्छ। र अहिले बाइबल कलेजको घटी कमजोरी पनि त्यो हो, अहिले विभिन्न तालिमहरूको घटी कमजोरी पनि त्यो हो, विभिन्न स्कुलहरूको कलेजहरूको घटी कमजोरी पनि त्यो हो। उनीहरू के सोच्छन् भने जसले लेख्न सक्छ उसले मात्र पढ्न सक्छ, उसले मात्र जान्न सक्छ, उसले मात्र शिक्षा हासिल गर्न सक्छ भन्ने छ, तर वास्तवमा त्यो होइन।
हजुर
अक्षर आउनुभन्दा अगाडि कसरी सिक्थ्यो त मान्छेहरूले?
तालिम दिन्थे, तपाईँको चाहिँ एकदम व्यवहारिक रूपमा हुन्थ्यो होइन। अब अहिले होला लेखेर पनि धेरै कुरा जान्न सकिन्छ, तर त्योभन्दा बढी पनि हामीले अरूले सिकाएको कुराहरूलाई सुन्यौँ भने, त्यसलाई व्यवहारिक रूपमा पालना गऱ्यौँ भने, तालिम पायौँ भने र दिनानुदिनमा त्यसलाई सिकिरह्यौँ भने, अहिले त लेखिसकेपछि सिक्न सकिन्छ भन्ने धेरैजनाले विश्वास गरेका हुन्छन्।
हजुर
पहिला पहिला चाहिँ मान्छेहरूले व्यवहारिक रूपमा परीक्षा दिन्थे, अहिले चाहिँ मान्छेले कागजमा परीक्षा दिन्छन्। तर पहिला पहिला मान्छेले गरेर परीक्षा दिनुपर्ने हुन्थ्यो र त्यसमा चाहिँ सफल हुनुपर्ने हुन्थ्यो।
हजुर।
सायद परमेश्वरले कुनै दिन हामीलाई चाहिँ हामीले बाइबल कलेजमा कति मार्क्स ल्यायौँ भनेर हेर्नुहुन्न। परमेश्वरले हामीले चाहिँ हाम्रो जीवनमा बाइबललाई कति चाहिँ लागू गऱ्यौँ, त्यसलाई कसरी जियौँ, त्यो आज्ञा कसरी पालना गऱ्यौँ। हाम्रो जीवनमा धेरै चाहिँ सङ्कष्ट आउँदाखेरि, परीक्षाहरू आउँदाखेरि चाहिँ हामीले कसरी चाहिँ हामीले त्यो त्यति बेला चाहिँ सामना गर्न सक्यौँ, बाइबलको शिक्षालाई लागू गर्न सक्यौँ भन्ने कुरामा चाहिँ परमेश्वरले त्यस आधारमा चाहिँ उहाँले हामीलाई चाहिँ जाँच्नुहुन्छ जस्तो मलाई लाग्छ। अहिले तपाईँको जीवनमा तपाईँले सेवाकाई सुरु गर्नुभयो, कतिजना विश्वासीहरू तपाईँले परमेश्वरमा ल्याउन सक्नुभएको छ? तपाईँको चर्चमा कतिजना विश्वासी छन्?
अब अहिले त त्यही 40-45 जना जति छन् होइन, विश्वासी त धेरै ल्यायो जीवन।
यो अहिले ठेचोमा त्यति छन्, अरू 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 ठाउँमा कति तपाईँले जित्नु भएको छ अहिलेसम्म प्राणहरू?
अब लगभग अहिलेसम्म धेरै त होइन, त्यही 300-400 जना पुग्यो होला प्रभुमा ल्याएको मान्छेहरू।
अनि अहिले पनि वास्तवमा परमेश्वरले आज्ञा पालन गरेको चाहनुहुन्छ।
हजुर
हो, हामीमा धेरै त्रुटि हुनसक्छ, घटे कमजोर हुनसक्छ, तर हामीले आज्ञा पालना गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ र त्यस अनुसार परमेश्वरले तपाईँ र मलाई मार्क्स दिनुहुन्छ र उहाँले पास गराउनुहुन्छ।
हजुर।
आखिरमा तपाईँ के भन्न चाहनुहुन्छ?
आखिरमा त्यो यो गवाई हाम्रा क्रिस्चियन मित्रहरूमा जति पनि प्रभुलाई नपाएका मानिसहरूले यो गवाई हेर्दै हुनुहुन्छ भने यहाँबाट आशिषित हुनुहोस्, किनकि गवाई आजको समयमा एकदम एकदम ठुलो औषधिको रूपमा, दबाईको रूपमा प्रयोग भइरहेको छ। अनि यस्तै गवाईहरू सुनेर धेरैभन्दा धेरै नेपाली जातिहरू प्रभुमा आइरहनु भएको छ। अनि तपाईँहरूले यो गवाई सुनेर आशिषित हुनुहोस् भन्न चाहन्छु। हस्।